दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि म यज्ञराज पन्त उपस्थित भइसकेको छु। योभन्दा पहिले मानिस किन मानिसबाटै अपमानित हुन्छ, हामीले कसरी अरू मानिसबाट सम्मान पाउन सकिन्छ, हामीले कसरी अरू मानिसबाट इज्जत पाउन सकिन्छ भन्ने विषयमा भिडियो बनाएको थिएँ। एउटै भिडियो धेरै लामो हुन गएको हुँदा उही भिडियोलाई कन्टिन्यू अगाडि बढाएको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने त्यस भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखेको छु। यस भिडियोको डिस्क्रिप्सनमा गएर त्यो भिडियो हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको अन्तिममा इन्ड स्क्रिनमा पनि राखेको छु, त्यहाँ गएर भिडियोलाई क्लिक गरी हेर्न सक्नुहुनेछ। यस्तै भिडियोको माझमा रहन भिडियोलाई लाइक, सब्सक्राइब र साइडमा रहेको बेल बजाउन नभुल्नुहोला। अब भने योभन्दा पहिलेकै भिडियोको सन्दर्भलाई अगाडि बढाउँछौँ। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। 6 नम्बरमा रहेको छ हत्या, हिंसा, लडाईँ, झगडा, चोरी गर्ने मानिस कसैलाई मन पर्दैन। त्यसैले मानिसहरूसँग झगडा गर्ने, आफूभन्दा सानो ठुलोलाई पिट्ने, नराम्रो व्यवहार गर्ने, गाउँघर समाजमा चोरी गर्ने जस्ता कामहरू गर्दा पनि मानिस मानिसबाट अपमानित हुने गर्छ। साथै विश्वास पनि मानिसहरूको घट्ने गर्छ। त्यसैले आफूले सम्मान पाउनु छ भने अरूसँग झैझगडा गर्ने, लडाइँ गर्ने, चोरी गर्ने जस्ता कार्यहरू गर्नु हुँदैन। 7 नम्बरमा रहेको छ कुलतमा फसेर घर समाजलाई दुःख दिने, हल्ला गर्ने, काम नगर्ने यस्ता मानिसहरू पनि कसैलाई मन पर्दैनन्। गाउँमा रक्सी खाएर हल्ला गर्ने, गाँजा खाएर हल्ला गर्ने, गाउँलेहरूलाई दुःख दिने, जुवा तास खेलेर पैसा उडाउने, घरको पीडा नबुझ्ने मानिसलाई कसैले पनि मन पराउँदैन। मेरो घरमा म जे गरौँ अरूलाई के वास्ता भन्ने पनि धेरैको सोच हुन सक्छ। तर जसरी एउटा पोखरीमा माछा कुहिँदा पुरै पोखरी गन्ध आउँछ, त्यसै गरी समाजमा एउटा फटाहाले पुरै समाजलाई बिगारेको हुन्छ। त्यस्तै त्यस्तो व्यक्तिलाई न घर परिवारका सदस्यले मन पराउँछन् अनि त न समाजका सदस्यले नै मन पराउँछन्। त्यसैले हामीले यस्तो कामहरू गर्नबाट जोगिनुपर्छ। साथै हामीले दुर्व्यसनमा फस्नु हुँदैन, यसले हामीलाई भविष्यमा धेरै ठुलो क्षति पुग्नेछ। त्यसैगरी 8 नम्बरमा रहेको छ बेला बेलामा बोली फेर्ने। समय समयमा उही कुरालाई परिवर्तन गरेर बोल्दा मानिसको विश्वास गुम्छ। एउटा ठाउँमा एउटा कुरा भनेर अर्को ठाउँमा उही कुरालाई उल्ट्याएर भन्ने मानिस कसैलाई मन पर्दैन। कहिले हुन्छ त कहिले हुँदैन भनेर मानिसलाई झुक्क्याउने मानिस खासै मानिसहरूले मन पराउने गर्दैनन् र विश्वास पनि गर्दैनन्। साथै त्यस्तो मानिसलाई इज्जत पनि खासै दिँदैनन्। त्यसैले हामीले आफ्नो कुरामा अडिग हुनुपर्छ। त्यसै गरेर 9 नम्बरमा रहेको छ आफ्नो काम गर्न छोडेर मागेर खाने प्रवृत्ति। आफ्नो काम गर्न छोडेर मागेर खाने प्रवृत्ति, अर्काको हातमा केही देख्यो कि मागिहाल्ने हुन्छ। यस्तो बानीले मानिसको इज्जत गुम्ने गर्छ। त्यसैगरी अन्तिममा रहेको छ हामीले कहिले पनि आफूलाई धेरै चलाक ठान्नु हुँदैन। मानिस सबै आफ्नो ठाउँमा चलाक नै हुन्छन्। हामीले धेरै चलाकी घुमाउने कामहरू गरे पनि मानिसलाई थाहा हुन्छ, एक न एक दिन त्यसको प्रतिक्रिया पक्कै दिनेछ। त्यसैले हामीले कसै मानिसलाई नजान्ने सोचेर आफूले चलाकी घुमाउनु हुँदैन र हामी अर्को व्यक्तिबाट अपमानित हुने गर्छौँ। त्यसैले हामीले अरू व्यक्तिसँग चलाकी घुमाउने कामहरू गर्नु हुँदैन। आजको भिडियो रहेको थियो मानिस किन मानिसबाटै अपमानित हुन्छ र हामी अपमानित हुनबाट कसरी जोगिन सक्छौँ भन्ने विषयमा यो भिडियो रहेको थियो। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै भिडियोको माझमा रहन यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला। फेरि पनि हाम्रो भेट यस्तै भिडियोमा हुने नै छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद।